यदि सरकारले नारीको लागि सम्मान गर्दैछ भने यो त एसकेएम पार्टीको नारीलाई मात्रै होइन नि सम्मान गरेको, यो त हरेक सिक्किमको बासिन्दालाई, हरेक परिवारलाई सम्मान गरेको हो नि। यो चाहिँ किन उहाँहरूले बुझ्न नसक्नु भएको है? म यहाँबाट भन्न चाहन्छु, जुन सम्माननीय मुख्यमन्त्री महोदयले एउटा आमा स्वतन्त्र योजना भनेर एउटा आमा सम्मान दिवस भनेर एउटा त्यो दिनलाई हामीले दिन समर्पित गर्नुभयो, त्यो चाहिँ एसकेएम पार्टीको नारीहरूलाई मात्रै होइन, यो चाहिँ सिक्किमको हरेक बासिन्दालाई हो भनेर म यहाँबाट बुझाउन चाहन्छु। अनि अर्को कुरा वात्सल्य योजना भनेर जुन सम्माननीय मुख्यमन्त्री महोदयले छोरीहरूको वेदनालाई बुझेर छोरीहरूलाई चाहिँ यदि उसको गर्भबाट कुनै नानीहरू जन्म हुन सकेन, नानीहरू जन्मेन भने यति साह्रो नराम्रो शब्दहरू सुन्नुपर्छ हामी छोरी चेलीले। म पनि कसैको छोरी कसैको बुहारी भएको कारणले गर्दा म यो बुझ्न सक्छु कि जब एउटी छोरीले विवाह गरेर गइसकेपछि एउटी नानी भएन भने यति साह्रो नराम्रो कुराहरू सुन्नुपर्छ। तर सम्माननीय मुख्यमन्त्री महोदयले जहिले पनि नारीलाई सम्मान दिनुभएको छ। हाम्रो छोरीहरू बिहा गरेर गइसकेपछि यदि उसको नानी भएन भने पनि हामीले सपोर्ट गर्नुपर्छ भनेर वात्सल्य योजना जस्तो कार्यक्रमहरू, यति राम्रो कार्यक्रमहरू ल्याउनु भएको छ है। यसै गरी बहिनी योजना, जसरी पहिला पहिला हाम्रो छोरीहरू जब किशोरी अवस्थामा हुन्थ्यो त्यतिखेर स्कुल जान पनि लजाउँथ्यो, किनभने उनीहरूलाई जब जुन त्यो एउटा रजस्वला हुने टाइम हुन्छ त्यो टाइममा हाम्रो नानीहरू छोरीहरू स्कुल जान लजाउँथ्यो, डराउँथ्यो। तर अब हाम्रो नानीहरूलाई बहिनी योजना भनेर पनि हरेक स्कुलमा सेनिटरी न्यापकिन, भेन्डिङ मेसिनहरू सबै उपलब्ध गराइएको छ है। अब हरेक आमाहरूलाई त सम्मान दिनुभयो भयो, छोरीहरूलाई पनि यति सम्मान दिनुभएको छ है। तपाईँहरूले यहाँ म भन्दै जान्छु, तपाईँहरूले बुझ्नुहुनेछ। अनि अर्को कुरा, नारीहरूलाई ठेक्कापर्दाको कामहरू गर्नको निम्ति, सफाइको कामहरूको निम्ति यति बेसी नारीहरूलाई प्रोत्साहन गर्नुभएको छ। पहिला पहिला नारीहरूले कामै गर्नु सक्दैन थियो, प्राय म्याक्सिमम युवाहरूले नै काम गर्ने गर्थ्यो, किन भन्दा नारीहरूकोमा पैसा हुँदैन। तर वर्तमान सरकारले नारी शक्तिलाई यति साह्रो उच्च स्तरमा राख्नुभएको छ। वर्तमान सरकारले 10 करोडसम्मको यदि कुनै ठेक्कापर्दा आयो भने हामीले टिडिआर नकाटिकन हामीले काम गर्न सक्छौँ। 10 करोडदेखि 20 करोडसम्मको काम पनि यदि हामीले गर्न चाह्यौँ भने हामीले 50% मात्र टिडिआर काटेर हामीले काम गर्न सक्छौँ। किन यसरी हामीलाई फेसिलिटी दिनुभएको भन्दा नारी सक्षम हुनुपर्छ, नारी अगाडि बढ्नुपर्छ भनेर उहाँले जहिले पनि नारीलाई उच्च ठाउँमा राख्नुभएको छ है। अर्को कुरा हेर्नु हो भने सानोभन्दा सानो लेभलको कर्मीहरूलाई पनि सम्झिनुहुन्छ। जस्तै हेर्नु हो भने आशा कर्मीहरूको पनि मासिक वेतन पहिला 6000 मात्रै थियो भने अहिले वर्तमान सरकारले 6000देखि बढाएर 10,000 बनाउनु भएको छ है। अर्को हेर्नु हो भने जुन आँगनबाडीहरूको पनि रेगुलर गराउनु भएको छ। एउटा सानो ठाउँमा काम गर्ने आमाहरूलाई पनि यति ठुलो सम्मान दिनुभएको छ है। अनि अर्को हेर्नु हो भने स्वयं सहायता समूहलाई, पहिला पहिला हामी छोरीचेलीले कस्तो हुन्थ्यो भने चुल्हा चौका चलाऊ, खाना बनाऊ भनेर बस्छ, तर अहिले होइन। हाम्रो नारीहरूले चाहिँ झाडु पनि चलाउने हातले चाहिँ ल्यापटप चलाउनुपर्छ, कम्प्युटर चलाउनुपर्छ, कलम समाउनुपर्छ, हाम्रो नानीहरू अगाडि आउनुपर्छ, हरेक कुरामा सक्षम हुनुपर्छ भनेर हाम्रो नारी जातिलाई स्वयं सहायता समूहद्वारा उहाँले एउटा ल्यापटप दिनुभएको छ, लुगा सिलाउने मसिनहरू दिनुभएको छ। लुगा सिलाउने मसिन मात्र नभएर स्कुलमा जुन ड्रेसहरू सिलाउने सप्लाईको कामहरू पनि दिनुभएको छ। युवा भजनको नारीहरूलाई नै प्राथमिकता दिएर यस्तो सानो सानो काममा पनि नारीहरूलाई यसरी अगाडि सार्नु भएको छ है। अनि अर्को हेर्नु भने शिशु समृद्धि योजना, जब नारी छोराछोरीहरू जन्मिन्छ, आज हाम्रो छोराछोरीहरू जन्मिने बित्तिकै यति बेसी बिमारीहरू भइरहेको छ, त्यो सबै कुरालाई चाहिँ अब हाम्रो नानीहरूले चाहिँ स्वच्छ हावापानी पाउनुपर्छ भनेर सम्माननीय मुख्यमन्त्री महोदयले शिशु समृद्धि योजना भनेको चाहिँ जब आमाले नानी जन्मेपछि रुख रोपिन्छ, त्यसमा एउटा नानीको नाममा 10,800 रुपियाँ डिपोजिट गरिदिनुहुन्छ र जबसम्म 18 वर्ष पुग्दैन तबसम्म त्यो पैसा नानीको खातामा सुरक्षित हुन्छ। किनकि नानी जन्मिने सँगसँगै नानी स्वस्थ हुनुपर्छ भनेर उहाँले यो कुराहरू पनि गर्नुभएको छ है। यस्तो कार्यक्रमहरू त धेरै छ। स्वास्थ्यको क्षेत्रमा हेर्नु हो भने म एउटा यो मेरो रुख मेरो सन्तति त्यो पनि छ है। त्यो जुन चाहिँ स्वच्छ हावापानी हामीले पायौँ भने हामी सबैजना हेल्दी हुन सक्छौँ है। अनि अर्को कुरा चाहिँ मैले यहाँबाट भन्नुपर्दाखेरि एक परिवार एक उद्यमी, यति साह्रो राम्रो विचार छ। अब चाहिँ हरेक युवा होस्, नारी होस्, एउटा परिवारमा एउटा उद्यमी हुनैपर्छ। केही न केही तपाईँहरूले योजना मनबाट सोच्नुहोस् न, तपाईँहरूलाई सपोर्ट गर्ने म छु। तपाईँले केही न केही घरबाट चाहिँ म गर्छु यो कुरा भनेर एउटा डिटर्मिनेसन लिएर अगाडि आउनुहुन्छ भने म तपाईँहरूलाई सपोर्ट गर्छु भन्नुभएको छ। यत्रो ठुलो विचार भएको मुख्यमन्त्री हामीले कहाँ पाउन सक्छौँ है। अनि अर्को कुरा, पहिला पहिला विधवा भत्तामा 40 वर्ष क्रस गरेर विधवा हुनेले मात्रै विधवा भत्ता पाउने गर्थे है। तर विधवा भत्ता भनेको त एउटा मरण कतिखेर हुन्छ, कतिखेर कसैलाई पनि थाहा हुँदैन। अनि एउटा किशोरी अवस्थामा 17-18 वर्ष पुगेको छोरीहरूले पनि विवाह भएर गइसकेपछि उसको 21 वर्षमा पनि, 20 वर्षमा पनि उसको हस्बेन्ड खस्न सक्छ होइन। त्यो कारणले गर्दा अब हाम्रो छोरीहरूले विधवा भत्ता पनि अब 40 वर्ष होइन, अब 21 वर्षदेखि नै पाउनुपर्छ भनेर उहाँले यो योजनाहरू पनि बनाउनु भएको छ है। अनि यति राम्रो राम्रो योजना बनाउनु भएको छ। अनि म चाहिँ यहाँबाट विपक्षहरूलाई फेर केही पनि भन्नु छैन, किनभने सम्माननीय मुख्यमन्त्री महोदयले हामीलाई एउटा डिसिप्लिनमा बस्नु सिकाउनु भएको छ है। अनि उहाँको मार्गदर्शनमा हिँड्ने हो हामी र कसैलाई नराम्रो भन्नु छैन। म यति नै मात्र भन्छु कि विपक्षहरूले सरकारले गरेको सकारात्मक कामलाई समर्थन गर्नुपर्छ। सरकार, तपाईँले यो जुन काम गर्नुहुँदैछ, यो चाहिँ सिक्किमेको लागि तपाईँले भलोको काम गर्नुहुँदैछ भनेर चाहिँ समर्थन गरिदिनुहोस् भनेर म भन्न चाहन्छु। यदि गलत काम गर्यो भने त गलत हो भन्नुहोस् न, तर गलत काम भएकै छैन, किन तपाईँहरूले चाहिँ सकारात्मक सोचलाई चाहिँ किन तपाईँहरूले सपोर्ट गर्नु हुँदैन? म यति नै भन्न चाहन्छु विपक्षलाई, तपाईँहरूले राम्रा राम्रो योजनाहरू छ, तपाईँहरूले वेलकम गरिदिनुहोस्। किनभने जति पनि सिक्किममा जनताहरू छ, आज सिएम साहबसँग यति बेसी खुसी छ। म 10 अगस्तकै रिलेटेड अलिकति म जान चाहन्छु। आमा योजना किन बाँडियो भनेर हजार कुराहरू पनि त्यस दिन आयो, तर हाम्रो सिक्किमेली आमाहरू चाहिँ यति बेसी खुसी छ, जो तपाईँहरूले पनि उहाँहरूलाई सोध्नुभयो होला, यति बेसी, यति बेसी खुसी, सिएम साहबले यति राम्रो काम गर्नुभएको छ, आमालाई यति बेसी सम्मान गर्नुभएको छ भनेर सिक्किमे आमाहरू यति बेसी खुसी छ। अब सिक्किमेली आमाहरू जति पनि हुनुहुन्छ, सम्माननीय मुख्यमन्त्री महोदयलाई म लगायत हाम्रो सम्पूर्ण टिमबाट यहाँबाट पनि म मुरी मुरी धन्यवाद दिँदै मेरो कुरालाई यहीँ राख्न चाहन्छु।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।